के भनेको छु बजाउनलाई? ताली बजाऊ भनेपछि नबजाऊ भने हो। मेरो त निर्देशन छ नि, तिम्रो के अरे मैले तपाईँहरूलाई के अरे यहाँ ल्याएको कि कोठाभन्दा बाहिर जानुभएको छ, जसले ताली बजायो त्यो कोठाभन्दा बाहिर हो, मैले त्यो बुझेको छु। होला बकरी कता गएर बान्हाल डिडिआइ जति पाइने पिने चिन्ता त्यता छ। त्यसैले ल ताली बजाऊ, राइट राइट राइट। एक
होइन, एकचोटि।
एक भनेपछि एकचोटि मात्रै त, किन एक भनेपछि एकचोटि बजाउने ताली भने हो। ओके, ताली बजाऊ। 1 2 3 4 3, 1 2 3 4 5। धन्यवाद। भनेपछि ताली बजाए पनि हाम्रो के हुन्छ त? रोग भाग्छ। सही हो कि होइन? ताली बजाऊ त रोग भगाऊ भनेपछि यो एउटा भयो। अर्को के छ? 9वटा टिप्स हेर्नुहोस्। पैताला घर्षण गरौँ त यसले गर्न भन्दिनँ म, सिक्नु मात्रै हो। पैताला घर्षण गरौँ, अनुहार चम्काउँ। कहिले फेसवास लगभग पर्थे, अहिले ऊ कति कहै छ सनक्रिम नै लगभग पर्थे देखल जति। भनेपछि हामी अरू बेला होइन भने सुत्ने बेलामा तलुवालाई के गर्नुपर्छ? घर्षण दिनुपर्छ, रगड्नुपर्छ। ठिक छ? अब त्यो कुराहरू पछि पछि तपाईँहरू आफै बुझ्नुहुन्छ। ल, ताली के अरे पैतालालाई घर्षण गरौँ भनेको यस्तो क्या, यसरी घर्षण पैतालालाई हो, पैतालालाई घर्षण गरेपछि सके यदि तपाईँ मैले देखाएको छु, मैले चस्मा फालेको हो, पैतालामा घर्षण गर्यो घिउ लगाएर, अनि त्यसपछि आँखा यसरी चेक अगाडि र पछाडि मैले चस्मा फालिदिएको छु, मलाई चस्मै चाहिँदैन, त्यसै हेरेको थिएँ। अब त बुढेसकाल लाग्यो, अब त चस्मा मैले आँखै फालिदिएको छु, अहिले आँखै फालिदिएको छैन मसँग, आँखा छैन, म हेर्दिनँ, आँखा मसँग छैन, मैले फालेको छु आँखा। ठिक छ? तेस्रो, हातको हथेली मलौँ, ऊर्जा उत्पन्न गरौँ। हथेली मलौँ भने त यही त हो त है। यस्तो गरेर अघि मैले गराएको थिएँ नि, श्वास प्रश्वासको ध्यानमा गराएँ। एकचोटि मल्नु त हेर्नु कति राम्रो लाग्छ। जसलाई जाडो हुन्छ त्यसलाई गर्मी आउँछ। तातो बनाउनुहोस्, धेरै तातो, फेरि आगो नसल्कियोस् नसल्कियोस् नसल्कियोस्। है भिडियो ए ओके, के नसल्कियोस् नसल्कियोस्, आँखा जलाउनुहोस्। ओ कति राम्रो। कसको आँखाले आराम लिएन भन्नुहोस् त? कसको आँखाले आराम लिएको छैन? कसैको आँखा रिसायो मलाई किन तताएको भन्यो? भनेको छैन। सबले वाह वाह भन्नु। आँखाले वाह वाह भनेको सुन्नु भएको छ? सुन्छ नि, तेस्रो नेत्रले सुन्छ। त्यहाँ छ ज्ञानेन्द्री पढ्नु भएको छ नि, सुनिन्छ। ओके, यसले गर्दा 9वटा टिप्स हो। कति राम्रो नराम्रो तपाईँहरू भन्नु होला, मलाई थाहा छैन। अनि नङ घर्षण गरेर बुढोली हटाऊ। अब तपाईँहरू कसैले बुढो बन्नु छैन। जस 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 यस रेडी रेडी रेडी, जो गर्न सकिन्छ गरौँ भनेको। यसरी नघसौँ बुढोली बाट के अरे बचौँ भन्छ नि, बुढोली हटाऊ भन्छ। हामी यो गऱ्यो भने हामी बुढो हुँदैनौँ, यसको मतलब हामी मर्दैनौँ। त्यो भने पनि बुढोली हुँदैन र मर्दैनौँ धेरै फरक छ। मर्न त सानो बच्चा पनि मर्छ, बुढो नहुँदै पनि मर्छ, हो कि होइन? त्यो हो। Okay, thank you. Next. अनि खुलेर हाँसो, आलस्य भगाऊ। क्या राम्रो कपिलको कमेडी कसले हेर्दैन, कसले हेर्दैन, सरी कसले हेर्दैन? ल हाँस्नु त, हा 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 गर्नु त सबैजना, हा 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 भन्नु त, आहा भन्नुहोस् त। हो, मतलब यस्तो छ क्या। यो भन्नु के हो भने जस्तै तपाईँ हेर्नुहोस्, गाउँमा घरमा मान्छे आफै पनि गरिरहन्छ क्या, यो बानी बनाउनु पर्छ भन्न खोज्छ, किनभने बानीको हाम्रो यो ट्रेनिङ नै बानीको छ। अर्को छ भनेको आलस्य भएको छ क्या, त्यो भन्नु। अर्को, हरेक बिहानै हिँड्न जाउँ, पुरै दिन ऊर्जावान रहौँ। सही हो कि होइन? तपाईँ कसैले गरेर भ्याउनु के अरे अभ्यास गर्नुभएको छ कि नै? तपाईँ बिहान यदि हिँडेर आउनुहुन्छ भने कति ऊर्जावान, कति शक्ति भएको महसुस हुन्छ कि होइन? एकदम सही कुरा हो। हो भने उहाँको नाममा एकचोटि ताली मार्नु त, उहाँ गर्नुहुन्छ, अरूले हात उठाउनु भएन। ओके, सबैले गर्नुहोला। कोही घरैमा घुमेर यसरी घुम्नुहुन्छ, कोही घरैमा, कोही बाहिर, कोही कहाँ, त्यो आफ्नो ठाउँमा छ। Okay, next. 10 minute के अरे दौडौँ, रोगलाई टाढा पारौँ। हामी 10 मिनट यसरी गर्न सक्छौँ कि? यदि हामीसँग ठाउँ छैन, मैले अमेरिकामा त कोठाभित्रै दगुर्थेँ, यत्रो भित्र हिउँ परेको कहाँ दगुर्नु, यसरी कोठाभित्रै यसरी गर्यो यसरी गर्यो भयो। यो पनि त त्यही होइन र, ठाउँ अनुसार हामीसँग खुल्ला ठाउँ छ, मजाले गएर दगुर्यो सकिहाल्यो यो। ल अर्को छ, हरेक दिन नाचौँ, रोगले मौका नपाओस्। यदि हामी डान्स गर्छौँ नि, थाहा छ नि, जसलाई डान्स गर्न आउँदैन ऐनामा हेर्ने, यसरी ऐनामा हेर्ने नि आफै देखाइ गर्ने, that is dance. अरू कुरा केही थाहा छैन, बल खोल्ने यसरी यसरी बल खोल्ने, यसरी बन्द गर्ने, that is dance हो कि होइन? त्यस्तो हो कि भनेको त्यो गरौँ भन्ने मात्र, यो भनेको बानीभित्र पर्छ क्या, त्यति हो। ल सङ्गीत सुन मन प्रफुल्लित बनाऊ हो, गीत सुन्नुपर्छ भन्छ नि, गीत पनि सुन्नु स्वास्थ्यको लागि राम्रो हो, तर जति बेला पनि होइन क्या, त्यसको लागि टाइमिङ चाहियो। सुन्नुपर्छ गीत, मनोरञ्जन हुन्छ, त्यसले पनि मन प्रफुल्लित हुन्छ, अनि खुसी हुन्छ भन्नु खोज्यो। ओके ओके, वाह वाह, पालो तपाईँहरूको आयो, तपाईँहरूको पालो आयो। मलाई कस्ने, डोरीले बाँध्ने, मलाई तरतराउने, मलाई टरटराउने। What is that mean? यसको मतलब के हो भन्नु त? यसको मतलब के छ?
त्यसको what?
यसको मतलब वाट अर्थ के हो? मैले वाट त सबैले देखाएको छ वाट. यसको मतलब के? तपाईहरूलाई मैले पढाएको, बुझाएको, गाली गरेको, के के गरेकोमा केही क्वेसन छ भने गरौँ, त्यो भन्ने हो। कस्तो लाग्यो? केही छ? कसैलाई केही मनमा लाग्यो? ए सर त के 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 बाते चिकना करल के के कति करल के, त्यस्तो छ भने केही प्रश्न मैले केही नबुझेको छ भने प्रश्न गरौँ भन्ने आज जति मैले स्वास्थ्यका कुरा गरेँ नि त्यसमा, किनभने यसपछिको क्लास अर्को छ क्या, त्यसैले यो सेसन सकियो। यो सेसनमा तपाईँहरूलाई केही त्यस्तो लाग्यो भने भन्नुहोस्, मैले यो कुरामा अलिकता केही हुन्थ्यो कि आफ्नो केही विचार थप्न मन लाग्यो भने तपाईँको 5 मिनट, ल 5 मिनट म सुतेँ एकछिनको लागि, 5 मिनट म सुत्छु, तपाईँहरू सोच्नुहोस्।
संसारैभरि जुन यो खाद्य पदार्थ र विषादी चाहिँ प्रयोग गरिराखेको छ त, अनि एकजनाले चाहिँ त्यो नप्रयोग गरेर चाहिँ त्यो खाना पुग्छ त? हेलो, जुन अहिले तपाईँ जुन भन्नुभयो नि, अब संसारैभरि अहिले चाहिँ यो खाद्य वस्तु फलफुलदेखि लिएर अन्दाल सबै चाहिँ यो खाद र विषादीले चाहिँ मात्रै उब्जनी हुन्छ। जसले चाहिँ हाल्दैन भने त्यो उब्जै हुँदैन। अनि त्यसको कारण अब जब हाल्दैन भने त अब उब्जै हुँदैन, खानै चाहिँ कहाँबाट पाउँछ त? त्यस कारण त यो जबरजस्ती अथवा आवश्यकता अनुसार नै हाल्नुपर्छ। त्यसको लागि अब के गर्नु, त्यसको उपाय त केही होला नि, मेरो विचार त्यो हो।
धन्यवाद, धन्यवाद दिपेश, धन्यवाद। के अरे उहाँको प्रश्न के थियो भने यो त दुनियाँकै चलन हो, मान्छेलाई मैले यसमा जोड दिएँ, मान्छेलाई पैसा चाहिन्छ तर उसले अब थोरै उब्जायो भने पेट भर्दैन, के गर्ने? एउटा कुरा म भन्छु, संसारमा जुन चलन छ त्यो राम्रो नराम्रो छुट्याउने अधिकार हामीलाई छ र त्यो खाउँ कि नखाउने अधिकार हामीलाई छ। हामी आफै निर्णय गर्न सक्छौँ कि त्यो राम्रो नराम्रो हो, हामी नखाउँ, राम्रो खाउँ। रह्यो कुरा के, हामी राम्रो खान चाहन्छौँ तर भेट्दैन, के गर्ने भने उहाँको तर्क त्यहाँ जोड छ, राइट? कि म त चाहन्छु राम्रो खाउँ तर भेट्दैन, के गर्ने? त्यसको लागि म के सल्लाह दिन्छु भने अहिले यदि प्रत्येक मान्छेले त्यो कुरा सोच्यो भने आफ्नो लागि मान्छेलाई कति तरकारी चाहिन्छ, करैसा बारीको रूपमा आफै प्रयोग गर्न सकिन्छ। र त्यो होला, त्यो 100% पुरा नहुन सक्छ, तर हामी मिनिमाइज गर्न सक्छौँ। अर्को कुरा के छ भने नि, नमस्कार, अर्को कुरा के छ भने नि, हामी ल अचेल के छ भने जति पनि हामी खाद्य वस्तु ल्याउँछौँ त्यसलाई सफा गर्नलाई विभिन्न कम्पनीले, दिपेश, विनय के अरे यता विभिन्न कम्पनीले के गरेको छ भने नि त्यसलाई के अरे शुद्धिकरण गर्नको लागि विभिन्न के अरे अर्को पदार्थ बनाएको छ, अर्को कुराहरू बनाएको छ, जसमा हामी त्यो खाद्य वस्तुलाई धोएर पनि खान सक्छौँ। अब यो साधारण दिपेश क्वेसन दिएर भाग्न पाइँदैन,
म अर्को व्यवस्था गरेर जान्छु।
के गर्न जान्छु? क्वेसनको उत्तर कसले सुन्छ? राम्रो उत्तर म दिँदै बाँकी छ अहिले।
होइन, त्यस अर्को अर्को होइन, अर्को क्वेसन फेरि छ कि
वेट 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 वेट, केही छ भने अर्को होइन, मैले उत्तर सकेको छैन, छैन उत्तरै दिएको छुइनँ एउटा क्वेसनको। सबभन्दा राम्रो उपाय म भन्छु, अरूले तरकारीमा म के अरे खाद हालेको छ, मरमस के भन्छ त्यो कीटनाशक औषधि हाल्यो, हामी किनेर ल्यायौँ त, हामी कहाँ किनेर ल्याए बित्तिकै नपकाउँ। त्यसको सानो एउटा साधारण उपाय म बताउँछु तपाईँहरूलाई। सबभन्दा पहिला त्यो सामान ल्याउनुहोस्, पानी हाल्नुहोस्, त्यसमा नुन हालिदिनुहोस् र अनि एकछिन त्यसलाई पखाल्नुहोस्, अनि मात्रै खानुहोस्। पानी ल्याउनुहोस्, त्यो पानीमा नुन हाल्नुहोस्, सके आधा घन्टा त्यहाँ छोडिदिनुहोस्, अनि मात्रै निकालेर पकाउनुहोस्। 50% कीटनाशक त्यसै जान्छ, प्रकृतिको नियम हो। त्यो काम लाग्छ लाग्दैन? कसैले ताली बनाउँदा मिल्छ कि मिल्दैन? गर्नु। अर्को उपाय पनि कसैसँग छ भने सेयर गर्नु छ त।
तालीमा भनेको
कहाँ त्यो तातो पानी र चिसो दुईटी गर्न सकिन्छ, तर तातो गऱ्यो भने झन् राम्रो, त्यो भन्दा मात्र हो।
चिसो पानीमा हाल्दा पनि हुन्छ।
मैले भने दुइटैमा मतलब हुन्छ, नहुने होइन, तर मान्छेलाई कुन राम्रो, कसैले त तातो पानी हाल्छ भने झन् राम्रो।
तर यसपालिको रियली घटना है, रियली नै हो। जस्तै अहिले ल्याउनु न।
ल्याउनु न, लिनु न, कति रमाइलो भयो हो, कति रमाइलो।
हेलो, यसपालि जुन मैले बारीमा यो रामतोरिया र जुन बोडी हुन्छ नि, त्यो त्यसमा अब कुनै खाद पनि दिएन, न औषधि दिएन, एउटा पनि भएन, फल्दै भएन।
भिन्डी, ए ठिक ठिक, एउटा पनि
अब के गर्ने त? त्यसमा त अब बाध्यतावश त हाल्नै पर्छ, न त खाने त के?
नहुनुको कारण के?
एउटा पनि भएन, कमसेकम एक पौवा 200 ग्राम जति मैले छरेँ, एउटा पनि भएन।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि त्यस बेला अब तपाईँ भन्नुहुन्छ अब यही गरौँ यही गरौँ, यसको उपाय त बताइदिनु पर्यो नि त हामीले।
त्यसको पनि जवाब छ, त्यसको पनि जवाब छ। एउटा कुरा नि, त्यस हाइब्रिडको बच्चा ल्याएर त्यसलाई लोकल बनाउन खोज्यो भने कसरी बस्छ?
त्यही त अब
त्यो बिउ ल्याउने बेलामा हाइब्रिड खोजेर ल्याएको हो, अनि यहाँ केही दिँदैन। जुन एउटा कुरा नि, मुर्गा पालन गर्छ नि, कुखुरा पालन, यदि मेडिसिन हालेन भने त्यो कुखुरा मर्छ। किन? ऊ बचेकै छ औषधिमा, अनि त्यसलाई औषधि नहालेर बचायो भने बच्छ त? एकैचोटिमा मुर्गाको फारमै नि हो त, देखेको छ किसान।
यो त वास्तवमा हाइब्रिडै थियो।
हो, अब विचार गर्नु पर्यो, यदि हामी खाद्य पदार्थ कीटनाशक हाल्दैनौँ भने किन हाइब्रिड बच्चा ल्याउने? हामी त देहाती खोजेर ल्याउने नि, अनि रोप्ने। यसपालि फलेको अर्को आफै गर्ने, अनि त्यो बिस्तारै सोच्दै जानु, आजको आज हुनेवाला छैन। ठिक छ, मैले उत्तर दिएँ दिएन, अलिअलि धन्यवाद पाउँछु कि।
एकदम धन्यवाद।
अरू कसैको केही छ? 5 मिनट सकियो, केही छ भने भनौँ, छैन भने मलाई ताली दिउँ। अब म धन्यवाद आउँछ होला। पख्नुहोस् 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 पख्नुहोस्। ताली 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 भन्दा अगाडि के छ? के छ खोइ? ओ धन्यवाद धन्यवाद धन्यवाद। आजको यो कथा सकियो, यो पाठ सकिएको, अर्को पाठ बाँकी छ। त्यसैले मलाई धन्यवाद दिने हो, दिने हो। नमस्कार। सुनिदिनु भएकोमा सुनको माला है भन्दिन फुलको माला। यो कथा वैकुण्ठ जाला। धन्यवाद, नमस्कार। हमरा छुट्टी भयो गेल हो, 5 मिनट ब्रेक। तपाईँहरू सबलाई 5 मिनट ब्रेक दिएँ भने हुन्छ। 5 मिनट ब्रेक भनेको अहिले 1 बज्न थाल्यो भनौँ न, 1 बजेर 2 मिनट भयो। तपाईँ भनेपछि 7 मिनटमा आउनुहोस्, 1 बजेर 7 मिनटमा भित्र आउनु।